राष्ट्रिय प्रजातन्त्र पार्टीका सदस्य अध्यक्ष राजेन्द्र लिङ्देन लाई प्रधानमन्त्री बनाएर यो देशमा लाई अगाडि बढाउन हामी लागिपरेका।
प्रधानमन्त्री होइन, देश चाहिँ हाम्रो राप्रपाले चलाउनु पर्छ। हिजो यही व्यवस्था हुँदैन राजा ढल्या हो, यही व्यवस्थाबाट नै हामी राजा फेरि ल्याउँछौँ। राजा कुनै सामान होइन जसलाई बेचेर हामीले फाइदा लिने होइन। त्यसले गर्दाखेरि यो भ्रम चाहिँ कसैले पनि नफैलाओस्। यो कुनै व्यापारी र भनौँ न एउटा व्यापारी र कस्टमरको यो जुन माहौल होइन। मैले अघि पनि भनिहालेँ, हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको एउटा विशुद्ध राष्ट्रियता, धर्म, राज संस्था बोकेर हिँडेको पार्टी हो। हामीलाई अभिभावकको खाँचो छ। जुन हिजो हामी अभिभावक हुँदाखेरि, राज संस्था हुँदाखेरि कसरी हामी विश्व सामु कसरी एउटा शिर ठाडो पारेर छाती चौडा पारेर हिँड्थ्यौँ, अहिले हामीले त्यसको एकदम खड्को अनुभव गरिरहेका छौँ। मस्त एकदम देशभरिका नेपाली जनताले अनुभव गरिरहेका छन्। त्यसले गर्दाखेरिमा चाहिँ हामीलाई राज संस्था एकदम आवश्यकता छ। र जुन यो अहिले माहौल तपाईँ अघि भन्नुभयो, राजाको नाम बेचेर, राजाको नाम बेचेर, राजा कुनै एउटा सामान वस्तु होइनन् क्या, जुन हामीले बेच्नको लागि हामी कुनै व्यापारी होइनौँ। त्यसले गर्दा यो भ्रममा नपर्नु होला। हामी विशुद्ध राष्ट्रियता, राष्ट्र, धर्म, हिन्दू राष्ट्रको लागि भनेर हिँडेका छौँ। यही एजेन्डा बोकेर हामीलाई सम्पूर्ण नेपाली जनताले समर्थन गर्नुहुन्छ, माया गर्नुहुन्छ, भोट हाल्नुहुन्छ। हामी अत्याधिक बहुमतले जित्छौँ।
अहिले त बालेन मन्त्री, प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्री तोकिरहेको छन् के रासोपाले जसरी तोकेको छ। देख्नुभयो अबको प्रधानमन्त्री बालेन शाह रे नि त, के लाग्छ यो विषयमा?
एउटा प्रसङ्ग नै भन्यो नि, योभन्दा पहिला जुन बेलामा माओवादीको एकदम रापताप बढेको थियो त्यो बेलामा पनि के अरे राष्ट्रपति त प्रचण्ड भने जस्तै। अब त्यो जनताले निर्णय गर्ने कुरो हुन सक्ला, उहाँ अब जनताले रुचाउनु भएछ होइन, उहाँको एजेन्डाहरूलाई मन पराउनु भयो, जनताले गर्ने निर्णयमा हामीले हुँदैन भन्न मिल्दैन होइन। तर आफैले मिडियामा हाइलाइट गरेर अबको प्रधानमन्त्री यो, राष्ट्रपति यो भन्ने त हामीले पहिला राष्ट्रपति प्रचण्ड त भित्ते राष्ट्रपति देखिहालेछौँ, अब त्यही नहोस् होइन। अब उहाँहरूले के गरेर जानुहुन्छ, राम्रै होस्।
अहिले त देशभर रासोपामय बनिएको छ नि फेरि।
यो कुरामा चाहिँ के भन्छु भने तपाईँहरू पनि मिडियाका मान्छेहरू हुनुहुन्छ होइन, यो मिडियाले रासोपामय बनाउँदैमा देश रासोपामय हुने हो कि होइन? जनताले भोट हाल्नु पर्ला नि त। अब हामी त यो फिल्डमा खटिराखेका छौँ, अब जनताहरूसँग प्रत्यक्ष कुराकानी गरिराखेका छौँ। यो विषयमा त त्यस्तो मलाई त त्यस्तो रासोपामय भएको देश त जस्तो लाग्दैन होइन। तर हामीले युट्युबहरू चलाउँछौँ, हाम्रो नेपालमा चाहिँ के रहेछ भने जति पनि अब हामी सामाजिक सञ्जाल चलाउँछौँ, सामाजिक सञ्जाल हेर्दाखेरि चाहिँ पुरै रासोपा मिडियाहरूले सबै उहाँहरूकै बयान गरिराख्नु भएको छ, सबैले हेर्दाखेरि ए हो हो जित्यो भन्ने जस्तो देखिया छ। तर त्यो जनमानसमा गएर हामीले जुन उहाँहरूसँग कुराकानी गरिराखेका छौँ, हामी घर दैलो गरिराखेका छौँ, त्यो गर्दाखेरि त हामीले त्यो खालको अवस्था चाहिँ देखाएको छैन।
भनेपछि रासोपाको जति मिडियामा देखिन्छ त्यो माहौल चाहिँ छैन,
त्यो खालको हामीले अहिलेसम्म त्यो पाएको छैनौँ। मिडियामा जब उहाँहरू हुनुहुन्छ तर फिल्डमा त्यस्तो छैन।
अहिले त राप्रपाले सम्भवतः देशको सबै निर्वाचन क्षेत्रमा आफ्नो उम्मेदवारी दर्ता गरेको छ होइन, घोषणा गरेको छ, उम्मेदवारहरू उठाएको छ। तपाईँलाई के लाग्छ अब कति क्षेत्रबाट राप्रपाले जित्ला होइन? अब यो क्षेत्रबाट कुन्ती देवी पोखरेल हुनुहुन्छ, अब झापामा केपी शर्मा ओली, बालेन शाह सँगै लक्ष्मीप्रसाद सङ्ग्रौला पनि हुनुहुन्छ राप्रपाको तर्फबाट, अब राजेन्द्र लिङ्देन हुनुहुन्छ, स्वागत नेपाल लगायतका विभिन्न व्यक्तिहरू हुनुहुन्छ कि विशिष्ट विशिष्ट व्यक्तिहरू, जुम्लाबाट ज्ञानेन्द्र शाही हुनुहुन्छ। कति सिट ल्याउला यो पल्ट राप्रपाले ठ्याक्कै?
हामीले अहिले 165 निर्वाचन क्षेत्रमै राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो उम्मेदवारहरू खडा गरेर गएको छ। योभन्दा पहिला हामीले यो 165 निर्वाचन क्षेत्रमै उम्मेदवार खडा गरेका थिएनौँ, गठबन्धन थियो, कहीँ के थियो होइन, त्यस खालको थियो। तर अहिले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा मैले अघि पनि भने तपाईँलाई, यस्तो पार्टी हो कि यो देशको एउटा मात्र पार्टी हो कि यो सबै पार्टी एकातिर र राष्ट्रिय प्रजातन्त्र पार्टी अर्को ध्रुव, यो दुईवटा ध्रुव छ एउटा भनौँ न देशमा, एउटा राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा ध्रुवमा र यो अरू जति पनि भएको राजसपा, एमाले, काङ्ग्रेस, अब अहिले
भनेपछि व्यवस्था विरोधी र व्यवस्था
भनेपछि अहिले यो पार्टीले अहिले मात्र होइन, म त के भन्छु भने त्यो पहिला पनि कसैसँग गठबन्धन नगरेर यो पुरै निर्वाचन क्षेत्रमा उम्मेदवार उठाएर अघि बढ्नुपर्ने थियो। जनताको चाहना पनि त्यो थियो। जनताले त हामीलाई भोट हाल्नै पाएन के पहिला भन्यो भने, हाम्रो उम्मेदवारहरू नभएपछि त्यहाँ हामीले पछाडि पर्नुको कारण त्यो थियो कि मैले क्यालकुलेसन गर्दाखेरि चाहिँ जब उम्मेदवार हुन्थ्यो त्यहाँ प्रचार प्रसार बढ्थ्यो, राष्ट्रिय प्रजातन्त्र पार्टी, हिन्दू राष्ट्र, राज संस्थाको लागि सङ्घीयता खारेज, प्रदेश खारेजीको लागि जुन भोट हाल्नुपर्ने जनताले त्यहाँ भोट हाल्ने मान्छे नै पाएन के। त्यस कारणले नै हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी पछाडि परेको। अहिले पार्टीले जुन हिसाबले उम्मेदवारहरू उठाएर अगाडि बढेको छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जनताले भोट हाल्न पाएका छन् र आफ्नो एजेन्डामा भोट हालेर अब राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चाहिँ देशको, म त यति सिट भन्दिनँ कि देशको अहिलेको लागि मैले सोचेको अनुसारले चाहिँ देशको नम्बर 1 पार्टी चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी भएर आउँछ
भनेपछि त्यो हुन्छ राप्रपा देशको शक्तिशाली पार्टी बन्छ।
हो, पक्कै पनि। अब जनताले अहिले देखाउने कुरा हो। हामीले भन्यौँ नि यो मिडियामा धेरै उ गरेर भन्दा पनि हामी घर दैलो गरिराखेका छौँ, सबै हाम्रो साथीहरू दुःख गरिराखेका छन्, हाम्रो एजेन्डाहरू जनमानसमा बुझाइराखेका छन् होइन। यसले गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी देशको 1 नम्बर पार्टी भएर आउँछन्। हामी यो ऊ भनेर भित्ते प्रधानमन्त्री बनाउने होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जिताएर भ्रष्टाचार गरेर खानु आमाको रगत खानु बराबर हो भनेर जुन हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष राजेन्द्र लिङ्देनले बोलिराख्नु भएको छ, यसलाई साकार गराउन, देशलाई भ्रष्टाचार मुक्त समाजको निर्माण गर्न, युवाहरूलाई देशमै केही गरी खाने वातावरण बनाउन र यहीँ रोजगारीको सिर्जना गर्न र हाम्रा एजेन्डाहरू पनि स्थापित गरेर यो देशलाई समृद्ध नेपाल, सुखी नेपाली बनाउनको लागि।
अहिले पछिल्लो समय देश चुनावी मैदानमा जबरजस्त उत्रिएको छ। अहिले कतिपयले प्रधानमन्त्रीको पनि टुङ्गो लगाइरहेका छन्, कतिपय पार्टीहरूले प्रधानमन्त्री अब यो हुनुपर्छ, अबको प्रधानमन्त्री यो हो भनेर देशमा यसरी टुङ्गो लगाइरहेका पार्टीहरू पनि छन् र उहाँको पार्टी पनि अहिले चुनावी मैदानमा जबरजस्त उत्रिएको छ, विशेषतः राप्रपा। यसै विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ दाइ सम्पूर्ण मिडियामा।
हजुर, तपाईँहरूलाई पनि धन्यवाद छ।
के छ अहिले चुनाव लागिरहेको छ, कस्तो छ क्षेत्र नम्बर 2 क को माहौल? ख क ख।
हाम्रो 2 क भन्दा नि अब 2 नम्बर क्षेत्रकै भनौँ, अहिले अब प्रतिनिधि सभाको चुनाव भइराखेकोमा राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन एजेन्डाहरू बोकेको छ, राजासहितको प्रजातन्त्र, गणतन्त्रको सट्टामा राज संस्था, धर्मनिरपेक्षताको ठाउँमा हिन्दू राष्ट्रको वैदिक सनातन हिन्दू राष्ट्र र यो प्रदेशको खारेजीको मेन मुद्दा लिएर जनता सामु आइरहेको छ। र यसमा हामीले चाहिँ गत निर्वाचनमा थोरै मतले पछि पर्नुभएका हाम्रा कुन्ती देवी पोखरेललाई हामीले आफ्नो उम्मेदवारको रूपमा यहाँ अघि सारेर हामी चुनावी चहलपहल अगाडि बढाइराखेका छौँ। अहिले
अब कुन्ती देवी पोखरेल क्षेत्र नम्बर 2 बाट जित्नुहुन्छ भन्ने विश्वस्त हुनुहुन्छ तपाईँहरू?
जित्नुपर्छ भन्ने विश्वस्त भन्दा पनि म जनताहरूलाई के आह्वान गर्न चाहन्छु भनेदेखि यहाँ योभन्दा अगाडि 2079 को चुनावमा हामी पनि चुनावी मैदानमा थियौँ, हाम्रो उम्मेदवार कुन्ती देवी पोखरेल नै हुनुहुन्थ्यो र यहाँबाट चुनाव जित्ने राष्ट्रिय स्वतन्त्र पार्टीका हाम्रा सोभिता गौतम हुनुहुन्थ्यो र उहाँहरू चुनावी मैदानमा जब चुनाव जित्नुभयो, सोभिताजीले चुनाव जितेर जनताको घर दैलोमा गएर के के कामहरू गर्नुभयो र जनताको के के गुनासोहरू सुन्नुभयो, के के समस्याको समाधान गर्नुभयो, त्यो जनताहरूलाई तपाईँहरूले फिल्डमै गएर सोध्न सक्नुहुन्छ। र कुन्ती देवी पोखरेलको ठाउँमा तपाईँहरूले सोध्नुहुन्छ भने चुनाव हारेको भोलिपल्टदेखि नै उहाँले यो क्षेत्रमा के के काम गर्नुभएको छ भन्नु मैले भनिराख्नुभन्दा पनि तपाईँहरूले प्रत्यक्ष जनतासँगै बुझ्नुभयो भने अझ राम्रो हुन्छ। किनभनेदेखि कुन्ती देवी पोखरेलले जुन त्यो चुनाव हार्नुभयो त्यसको भोलिपल्ट नै त्यो कागेश्वरी मनोराको थलीमा जुन बाटोको अवस्था कस्तो थियो त्यो बेलामा, त्यो बाटोमा त्यो पिच नहुन्जेलसम्म उहाँ त्यो सडकमै बसेर चक्काजाम गराएर त्यो बाटो पिच गराएर मात्र उहाँ छोड्नुभयो कि त्यो। भनेपछि चुनाव हारेको भोलिपल्टदेखि एउटा चाहिँ हारेको मान्छे चाहिँ जितेको जसरी फिल्डमा लाग्नुभयो, जो जितेका मान्छेहरू थिए उहाँहरू चाहिँ आफ्नो मतदाता समक्ष फर्केर पनि जानु भएको छैन। यो हाम्रो सोभिताजीको मात्र कुरा पनि होइन, यो क्षेत्रमा जो जो उम्मेदवारहरूले पहिला पनि जितेका यस्तै खालको इतिहास बन्दै आएको छ कि यहाँ। त्यही कारणले अहिले कुन्ती देवी पोखरेल जति सशक्त उम्मेदवार यो 2 नम्बर क्षेत्रलाई अरू छ जस्तो मलाई लाग्दैन। र मैले भनिराख्नुभन्दा अझ तपाईँहरू जनता माझै गएर अझ तपाईँहरूले बाइट लिन सक्नुहुन्छ जस्तो मलाई लाग्छ है।
जसरी तपाईँले भन्नुभयो कुन्ती देवी पोखरेलले अब जित्नुहुन्छ यो क्षेत्रमा, जसरी विगत राष्ट्रिय स्वतन्त्र पार्टीबाट सोभिता गौतम हुनुहुन्थ्यो, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट सुनिल केसी हुनुहुन्छ, ताकि तपाईँकै पार्टीबाट प्रदेशसम्म पुगेका सुनिल केसी अहिले रासोपा प्रवेश गरेर कुन्ती देवी पोखरेलसँग भिड्दै हुनुहुन्छ। सङ्कट त होला नि यहाँनिर।
अब त्यसको लागि त म खासै त्यस्तो सङ्कट जस्तो लाग्दैन। हिजो सुनिलजी हामी एकै ठाउँमा बसेर एक ठाउँ गरेर हामीले दुःख सुख गरेर चुनाव जितेकै हो होइन। आज उहाँको विषयमा म चाहिँ के भन्न चाहन्छु, म त्यति टिका टिप्पणी हाम्रो सुनिलजीको विषयमा गर्न पनि चाहन्न। हिजो उहाँले हामीले यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा बसेर उहाँले लगभग 4 वर्ष काम गर्नुभयो होला। हामीले नै उहाँलाई अभियन्ताबाट यो पार्टीमा प्रवेश गराएको थियौँ।
नेता बनाउनु भयो तपाईँहरू।
र आएको हामीले झन्डै एक वर्षभित्रमा हामीले प्रदेशको टिकट दिएर उहाँलाई चुनावमा पठाएका थियौँ र चुनाव जिताउन पनि जिताएका थियौँ हामीले। र उहाँ हिजो जुन भावनाबाट यो पार्टीमा आउनुभएको थियो, उहाँको के चाहना थियो भने हिन्दू राष्ट्र कायम हुनुपर्छ, राजासहितको प्रजातन्त्र हुनुपर्छ, देशमा चाहिँ अभिभावकीय संस्थाको रूपमा राज संस्था हुनुपर्छ भन्ने वकालत गर्ने मान्छे हो उहाँ। र आज देशभरि तपाईँलाई नै थाहा छ, देशमा सबै गणतन्त्रवादी पार्टीहरू छन्, धर्मनिरपेक्षतावादी पार्टीहरू छन्। देशमा यो नेपालको एउटा मात्र पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी छ कि त्यो चाहिँ यो सबै त्यो पार्टीहरूको विरुद्धमा एउटा मात्र पार्टी हो। र उहाँ हिजो जुन एजेन्डामा हुनुहुन्थ्यो, आज त्यो एजेन्डा छोडेर अर्कोमा लाग्नु भएको छ भने जनताले नै त्यसको अब परिणाम दिनुहुन्छ जस्तो लाग्छ। म त्यो धेरै कुरा उहाँको विषयमा बोलिरहन चाहन्न।
कतिपयले उहाँलाई अवसरवादी पनि भनिरहेको छन्, तपाईँकै पार्टीका नेताहरूले भन्नुभएको छ होइन? अब तपाईँले कसरी हेरिराख्नु भएको छ उहाँलाई?
त्यही त मैले भनिहालेँ, मैले धेरै टिका टिप्पणी गरेँ। हामी हिजो सँगै हिँडेर एक ठाउँमा बसेर हिँडेको साथीहरू हो होइन। अब उहाँको विषयमा मैले बोलिरहनु भन्दा पनि जनताले नै यसको निर्णय गर्ने कुरा म जनतामाझ नै सुम्पिन चाहन्छु।
अब
राष्ट्रिय प्रजातन्त्र पार्टीका सधैँ अध्यक्ष राजेन्द्र लिङ्देन लाई प्रधानमन्त्री बनाएर यो देशमा लाई अगाडि बढाउन हामी लागिपरेका छौँ।
भनेपछि राप्रपाले राजेन्द्र लिङ्देन लाई प्रधानमन्त्रीको लागि अगाडि सार्दैछ होइन त?
हो, पक्कै पनि उहाँ हकदार हुनुहुन्छ।
जसरी रासोपाले बालेनलाई सरायो, अनि एमाले केपी ओलीलाई, अब तारोले प्रचण्डलाई सरायो, जसरी राप्रपाले पनि लिङ्देनलाई अगाडि सरायो।
होइन, पक्कै पनि यो किन भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले जुन हिसाबमा अगाडि बढिराखेको छ, एउटा जुन जनमानसमा एउटा उत्साह क्रेजहरू देखिराखेको छ, यो भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी।
माहौल चलिरहेको छ क्षेत्र नम्बर 2 मा तपाईँ राप्रपाको, विशेष त राप्रपाको समर्थक भन्नुभयो होइन, कस्तो छ माहौल?
समर्थक। होइन, माहौल अब चुनाव हो, माहौल त अब नतातिने भन्ने कुरै हुँदैन होइन। अब हरेक पार्टी आफ्नो आफ्नो तर्फबाट लागिरहेका छन्। त्यसै गरी हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी पनि आफ्नै तरिकाले लागिरहेछ। माहौल राम्रै छ यसपालि। लगभग लगभग पहिलेको हाम्रो चुनावी जुन परिणामलाई हामी उल्टाउँछौँ, यसपालि जित्छौँ।
भनेपछि जित्नुहुन्छ बहुमतका साथ हो?
लगभग जित सुनिश्चित छ, एकदम सुनिश्चित छ।
अहिले त्यहाँ रासोपाको माहौल धेरै छ भनिरहेको छ नि क्षेत्र नम्बर 2 मा।
होइन, माहौल सबैको यस्तै हो, माहौल हल्ला हो होइन। हिँड्दै जाँदाखेरि बाटोमा हिँड्ने बौला कुकुरहरू भुक्दै जान्छन्। अब त्यो भुक्ने कुकुरले टोक्छ भन्ने ग्यारेन्टी छैन होइन। भुक्ने कुकुरलाई चलाउने होइन हामीले होइन। नचलाइकन आफ्नो बाटो हिँड्यो भने हामी गन्तव्यमा पुग्छौँ र जित्छौँ पनि।
क्षेत्र नम्बर 2 मा जित्नुहुन्छ, तपाईँ विश्वस्त हुनुहुन्छ?
जित एकदम 100%, एकदम 100%, 100% छन्।
जसरी अहिले देशभर यो चुनावी माहौल तातिरहेको छ, विशेष त राप्रपामाथि एउटा सधैँ झुन्डिने ट्याग भनेकै राजाको नाम बेचेर भोट माग्ने पार्टी भनेर बुझ्छन् क्या आम नेपाली जनताहरूले। कतिपय कमेन्टहरू हेर्दा, कतिपय सामाजिक सञ्जालमा त्यो टिक्का टिप्पणीहरू उठिरहेको हुन्छ, यसलाई कसरी लिनुभएको छ यहाँ?
पहिलो कुरो त के भन्दाखेरि राप्रपा कुनै व्यापारी होइन र राजा कुनै सामान होइन जसलाई बेचेर हामीले फाइदा लिने होइन। त्यसले गर्दाखेरि यो भ्रम चाहिँ कसैले पनि नफैलाओस्। यो कुनै व्यापारी र भनौँ न एउटा व्यापारी र कस्टमरको यो जुन माहौल होइन। मैले अघि पनि भनिहालेँ, हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको एउटा विशुद्ध राष्ट्रियता, धर्म र राज संस्था बोकेर हिँडेको पार्टी हो। हामीलाई अभिभावकको खाँचो छ। जुन हिजो हामी अभिभावक हुँदाखेरि, राज संस्था हुँदाखेरि कसरी हामी विश्व सामु कसरी एउटा शिर ठाडो पारेर छाती चौडा पारेर हिँड्थ्यौँ, त्यो अहिले हामीले त्यसको एकदम खड्को अनुभव गरिरहेका छौँ। यो समस्त एकदम देशभरिका नेपाली जनताले अनुभव गरिरहेका छन्। त्यसले गर्दाखेरिमा चाहिँ हामीलाई राज संस्था एकदम आवश्यकता छ। र जुन यो अहिले माहौल तपाईँ अघि भन्नुभयो, राजाको नाम बेचेर, राजाको नाम बेचेर, राजा कुनै एउटा सामान वस्तु होइनन् क्या, जुन हामीले बेच्नको लागि हामी कुनै व्यापारी होइनौँ। त्यसले गर्दा यो भ्रममा नपर्नु होला। हामी विशुद्ध राष्ट्रियता, राष्ट्र धर्म, हिन्दू राष्ट्रको लागि भनेर हिँडेका छौँ र यही एजेन्डा बोकेर हामीलाई सम्पूर्ण नेपाली जनताले समर्थन गर्नुहुन्छ, माया गर्नुहुन्छ, भोट हाल्नुहुन्छ। हामी अत्याधिक बहुमतले जित्छौँ पनि।
जसरी यही व्यवस्थाको तपाईँ विरोध गर्ने, यही व्यवस्थाको विरोधमा तपाईँहरू सडकमा उत्रिने, व्यवस्था उल्टिन्छौँ, नयाँ व्यवस्था निर्माण गर्छौँ भन्ने, संवैधानिक रूपमा राष्ट्र संस्था पुनर्स्थापना गर्छौँ भन्ने, तर यही व्यवस्थाको मन्त्री उपप्रधानमन्त्रीसम्म तपाईँका पार्टीहरूले खाने के?
होइन, हिजो यही व्यवस्था हुँदैन राजा ढल्या हो, यही व्यवस्थाबाट नै हामी राजा फेरि ल्याउँछौँ। त्यही हो।
जसरी अहिले देश त राजामय राप्रपामय भन्दा पनि घन्टीमय बनेको छ के, विशेष त चर्चा परिचर्चा जताततै घन्टीको छ। अहिले प्रधानमन्त्री तोकिरहेको छन् बालेन्द्र शाह प्रधानमन्त्री भनिराख्नु भयो, तपाईँहरू राप्रपालाई बहुमतको साथ विजय गराउन सक्नुहुन्छ?
होइन, त्यो होइन होइन होइन, यो अहिले सोसल मिडियाले नै यो अहिले सोसल मिडियाको मात्रै माहौल बन्या हो। भित्री माहौल जनताको अन्तरात्मामा छ। मैले कसलाई भोट हाल्नुपर्छ, मैले कसलाई जिताउनुपर्छ, अब मैले कसलाई चाहिँ यो देशको नेतृत्वमा सम्म पुर्याउनुपर्छ भन्ने नेपाली जनताले अनुभव गरिसकेका छन्। त्यसमा कसैले आफ्नो सोसल मिडियामा प्रेस गर्दैमा, चोक चोकमा बसेर हल्ला गर्दैमा यो त्यसले असर पार्छ भन्ने छैन। भोलि फागुन 21 गतेको चुनावपछि त्यसको निर्णय तपाईँहरूले नै भोलि आफैले नै प्रकाशित गर्नुहुनेछ। साँच्ची नै राप्रपाले बोकेको एजेन्डा सही रहेछ भन्ने कुरा तपाईँहरूले आफैले नै त्यसलाई प्रेस मार्फत अब मिडिया मार्फत चाहिँ प्रेस गर्नुहुन्छ।
अब तपाईँको नजरमा शीर्ष नेताहरू हुनुहुन्छ, अब यो देशको बागडोर चाहिँ यो नेताले सम्हाल्नुपर्छ है भन्ने कुनै त्यस्तो कोही छ?
होइन, यस्तो छ। अहिलेसम्म तपाईँलाई म एउटा कुरा के भन्छु भने हाम्रो देशमा जति पनि पार्टीहरू छन्, अब अहिलेसम्म निर्वाचन आयोगमा दर्ता भएको पार्टी भन्नुभयो 100वटा भन्दा बेसी पार्टी छन्, सबैजनाको आफ्नो नेतृत्वहरू छ। तपाईँलाई एउटा म के भन्न चाहन्छु भने नेपालमा भएका जति पनि पार्टी छन्, कुनै एउटा मुद्दा नलागेको पार्टी अथवा मुद्दा नलागेको नेता, कुनै यस्ता लफडामा नफसेको पार्टी, लफडामा नफसेका नेता भनेको एकदम विशुद्ध, कुनै आरोप भ्रष्टाचार अथवा कुनै मानौ अब तिनटी बिहे गरेको होइन, नागरिकता काण्ड होइन, यो मुला गिरिबन्धु काण्ड, यो के अरे यो एकदम मोही काण्ड, यो जग्गा जमिन काण्ड, माफियाहरूले नचलाएको पार्टी, विशुद्ध एकदम राष्ट्रियताको लागि लडेको पार्टी भनेको एउटै मात्र पार्टी हो नेपालमा, राष्ट्रिय प्रजातन्त्र पार्टी। त्यसले गर्दाखेरि आम जनताले के विचार गर्नुपर्छ भने भोट हाल्ने बेलामा मैले कसलाई चाहिँ भोट हाल्दैछु त? मैले भोट हालेको पार्टीको नेता भोलि गएर उहाँ ठाउँमा पुगेपछि भोलि त्यही नेता चाहिँ भोलि गएर भ्रष्टाचारको मुद्दामा फस्ने भन्ने कुरा आउँछ कि आउँदैन त? कुनै काण्डमा पर्छ कि पर्दैन त? होइन? त्यसले गर्दाखेरि एकदमै विचार गरेर विवेकशील जनता छन् नेपाली, विवेकशील नेपालीहरू छन्, तिनीहरूले विचार गरेर भोट हाल्छन्। अब अहिलेको अवस्थामा अहिलेको यो परिस्थितिलाई हेर्नु पर्दाखेरि विशुद्ध पार्टी, कुनै आरोप नलागेको पार्टी, कुनै मुद्दा मामलामा नफसेको पार्टी भनेको एउटै पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो। त्यही भएर सम्पूर्ण जनतालाई म के अपिल गर्न चाहन्छु भने यसपालि राप्रपालाई चान्स दिनुहोस्, राप्रपाले देशको मुहार अवश्य फेर्नेछ।
भनेपछि अबको प्रधानमन्त्री राप्रपाबाट हुनुपर्छ भन्ने माग हो तपाईँको।
एकदम प्रधानमन्त्री होइन, देश चाहिँ हाम्रो राप्रपाले चलाउनुपर्छ।
चाहिँ यो राप्रपामा यो अहिले चुनावी परिचालन समितिको चाहिँ संयोजक छु।
अनि कसरी अगाडि बढाइराख्नु भएको छ यो चुनावी प्रचार प्रसारलाई यहाँले?
यो चुनावी प्रचार प्रसार यो हाम्रो 2 नम्बर क्षेत्रमा गर्नै नपर्ने छ, किनभने काठमाडौँको सबभन्दा विकट चाहिँ यो 32 नम्बर वडा छ। किनभने लोकन्थलीबाट पानी गएको छ काठमाडौँको मान्छेलाई, कागेश्वरीमा आएको छ मेलौची पानी, तर जडीबुटीबाट हाम्रो कागेश्वरी जोडिने ठाउँमासम्म पानीको पाइप पनि छैन। योभन्दा विकट कति नेता आए कति के आए, सबभन्दा पिछडिएको काठमाडौँ जिल्लाको सबभन्दा पिछडिएको वडा भनेको हाम्रो 32 हो। 32को पनि एयरपोर्ट पूर्वको जडीबुटीदेखि लिएर चाहिँ के अरे कागेश्वरीको सिमानासम्मको जनताहरू चाहिँ पानी बिना पीडितै छन्। यहाँ कस्ता कस्ता दिग्गज नेता आए, उनीहरूले हुन्छ हामी गर्छु भने गएकै चुनावमा पनि सविताले जितिन्, म गर्छु गर्छु भन्दा पनि अहिले यो क्षेत्रै छोडेर भागिन्। तर अब अहिले हामी कसरी लागिरहेछौँ भने जुन अहिले हाम्रो पार्टीले दिएको उम्मेदवार कुन्ती पोखरेल जुन दिनदेखि चुनावी परिणाम आयो उनले 11,000 चान्चुन भोट ल्याइन्, त्यो बेला पनि अलिकति हामीले कसरत गरेर जित्यौँ। तर अहिले जुन हाम्रो उम्मेदवारले यो क्षेत्र नछोडिकन दिनरात नभनिकन सधैँ यही क्षेत्रमा चाहिँ परिचालित भएर उहाँले चाहिँ समाजसेवी कामहरू धेरै गर्नुभएको छ र
अब विश्वस्त हुनुहुन्छ तपाईँ, उहाँले यो समस्या समाधान गर्नुहुन्छ भनेर?
100%। किनभने अहिलेको जमानामा युवै चाहिएको छ, हाम्रो उम्मेदवार पनि युवै हुनुहुन्छ। त्यस कारण चाहिँ उहाँलाई हामीले यदि विजेता गरेर पठायौँ भने 2 नम्बर क्षेत्रका जनताहरूले चाहिँ कुनै पनि सुविधाबाट वञ्चित हुनु पर्ला जस्तो लाग्दैन। किनभने डाइरेक्ट आउनुहुन्छ, फिल्डमै आउनुहुन्छ। यहाँ त कस्तो भने चुनाव भयो, परिणाम आयो, जित्ने संसदमा जान्छ कराउँछ, हार्ने पाइला टेक्न नआउने, अब जब चुनाव आयो फेरि घर घरमा हात जोड्दै जाने सिस्टम चाहिँ पहिलादेखि नै भयो हुनाले धेरै बिग्रिएको छ। अब यो हजुर हजुर
तपाईँ त संयोजक पनि हो होइन, अब यहाँको माहौल कस्तो देख्नुहुन्छ राप्रपाको? विशेष त अरू पार्टीहरू नै छन् चुनावी मैदानमा होइन, अरू पार्टीको भन्दा केही फरक छ कि कस्तो छ राप्रपाको?
धेरै फरक छ यसपालि।
अब यसपालि लहर घन्टीको भनेर सबै जनता घन्टी घन्टी भनेको छ। तर हाम्रो 2 नम्बर क्षेत्रमा चाहिँ के छ भने एबिसी जोसुकै घन्टीबाट उठोस्, त्यो हामीलाई मतलब भएन। हाम्रो अहिले 2 नम्बर क्षेत्र चाहिँ हजुरको के छ भने तलदेखि उहाँ माथि नाग्ले भारेसम्म जाँदाखेरि पनि बहिनी त्यो हाम्रो उम्मेदवारको काम कर्तव्य हेरेर सबै हामीपट्टि आकर्षित छन्। पोहोर हामीले 11,000 चान्चुन भोट चाहिँ ल्याउन सकेका थियौँ भने अब अहिले त्यसलाई केही बढाउन सक्यौँ भने हामीले जित सुनिश्चित छ। तर यहाँका जनता पनि के छ भने डाइभर्ट भइसकेका छन्, किनभने जसले चुनाव हारे पनि यो क्षेत्रलाई कर्मक्षेत्र बनाएर चाहिँ लगनशील भइरहेको व्यक्तिलाई नै दिनुपर्छ भन्ने चाहिँ अहिले 2 नम्बर क्षेत्रको सबैको एउटै बोली छ। तर यहाँ के छ भने यहाँका जनताहरू पनि यति अहिले सुशिक्षित भइसक्यो, हामीले जसलाई जितायो भाग दिने, फिल्डमा नआइदिने। अब यो हाम्रो उम्मेदवारले जित्नु भयो भने चाहिँ जहाँसम्म लाग्छ हिजोको भन्दा पनि बढी चाहिँ क्षेत्रलाई नै समय दिनुहुन्छ। त्यो कारणले गर्दाखेरि 2 नम्बर क्षेत्र
भनेपछि यो क्षेत्रबाट कुन्ती देवी पोखरेलको जित सुनिश्चित।
सुनिश्चित छ, त्यसमा चाहिँ अहिले उ नै छैन, शङ्कै छैन। किन शङ्का छैन भने जति लहर आए पनि जति ऊ भए पनि हिजो फिल्डमा को खट्या छ? अब चुनाव हार्नासाथ मान्छे 5 वर्ष आउँछ भने हाम्रो उम्मेदवारले त रेगुलरली जस्तो चाहिँ समाजसेवामा लागिरहनु भएको छ, खोइ अरू कोही पनि छैन। अब चुनाव आएपछि अब 5 वर्ष हात जोडिदिएर मात्र भोट आएर त काम गर्ने होइन नि। अब हामीलाई एउटा ठुलै आशा के छ भने हाम्रो उम्मेदवारलाई जित सुनियोजित गराएर मेन कुरो हामीले अहिलेसम्म पिल्सेको यो पानीको पाइप हाल्न सकेका छैनौँ। यस्ता यस्ता चाहिँ।
का हाम्रो सधैँ अध्यक्षज्यूले जुन एजेन्डाहरू अगाडि सारिराख्नु भएको छ देशलाई, त्यसको लागि जनताहरू उहाँको पछाडि लाग्न तयार हुनुहुन्छ। त्यसैले हामीले उहाँलाई प्रधानमन्त्री बनाएर यो देशको साँचो सुम्पिन आवश्यक छ।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै
हजुरहरूले पनि मलाई आफ्नो भनाइहरू राख्ने मौका दिनुभयो, यसको लागि पनि तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद।
यति।